एभ्रिवान, कस्तो छ भन्दाखेरि आज भने यो हामी क्वेसनको जस्ट प्र्याक्टिस गर्ने नै रहेको छौँ हैन। सो म आज भने यस्तो के छ भन्दाखेरि सो 200 स्टुडेन्ट्समा छ अनि ratio of students who like mathematics and science is 4:5 if 40 of them like भनेको छ। सो त्यो 40 of them like both subjects, दुवै मन पराउने 40, नमन पराउने चाहिँ 60 हो। सो हामीले लेट हैन, let the number of students who like mathematics हैन, who like mathematics भनेको 4x मान्यो भने त्यसै गरी अनि the number of students who like के साइन्सलाई हामीले 5x मान्यो भने सो हामीलाई निकाल्नु पर्नेछ with the information given above. नमन पराउने भएको केसले गर्दा हैन हामीसँग के छ भन्दाखेरि एनयुको फर्मुला, एनयु हामीसँग कति छ 200 यसो गरौँ न, एनयु हामीसँग कति छ अहिले 200 छ हैन। एन म्याथमेटिक्स र साइन्स ठुलो एम लेख्नुपर्ने, साइन्स हामीसँग कति छ 40 छ र दुईटै नमन पराउने हामीसँग कति छ यो 60 छ, ठिक छ। यो भनेको सुरुमा हामीसँग चाहिँ एनयु भनेको चाहिँ जहिले पनि के हुन्छ, ओके यसो गरौँ न, यहाँबाट चाहिँ एन एम युनियन एसको फर्मुला के छ we know हैन। एनयुबाट चाहिँ हाम्रो के घट्नुपर्ने हुन्छ N M union S, so 60 छ यहाँनिर 60 राखिदिउँ 200। सो के छ भन्दाखेरि एन एम युनियन एस छ, यतापट्टि लग्यो भने राइट ह्यान्ड साइडमा हाम्रो 200बाट 60 घट्यो भने 200बाट 60 घट्यो भने कति भन्दाखेरि 140 भयो। देयरफोर है त 140 र 60 200 हुन्छ नि, ओके हैन। त्यसपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब के पार्टमा के छ भन्दाखेरि यसो गरौँ न त है, यसलाई अर्को यसो ओके युनियनबाट नै सल्भ गरौँ। So N M union S equals to NM plus NS, दुइटै एनएस ठिक छ, माइनस एनएम इन्टरसेक्सन एस हैन। सो हामीसँग 140 छ यहाँ रहेको, यो एनएम यसले जनाउँछ यो एनएम हो है म्याथमेटिक्स, यहाँ हामीसँग एनएम छ, यो एनएस हो हैन। 4x plus 5x intersection हामीसँग जम्मा मन पराउने 40 जना हुनुहुन्छ, यहाँनिर यहाँ छ नि त 40, ठिक छ। यो 9x भयो, उता गयो 140 प्लस 40 भयो। यो अर लेख्नु होला ल, मैले बेसिङ गरेँ भने यो अलिकति उसमा चाहिँ इक्जाममा चाहिँ लेख्नै पर्ने हुन्छ। 180 डिभाइड बाई 9, देयरफोर एक्सको भ्यालु कति हुने भयो 9 2 जा 18, सो यति हैन, 9 2 जा 18 20 भयो। अब क्वेसनले के सोधेको छ भन्दाखेरि रेसियो, कसको कसको रेसियो भन्दाखेरि म्याथमेटिक्स ओन्ली र साइन्स ओन्लीको। सो म्याथमेटिक्स ओन्ली र साइन्स ओन्लीको पहिले भ्यालु निकालौँ हैन। पहिले त यो 5x कै कति आयो त हेरौँ न है, 4x म्याथमेटिक्सको number of students like mathematics 4x हैन। सो 4x भनेकै 4 इन्टु 20 भयो, त्यो भने 20 चौको 80, अनि 5x भयो भने चाहिँ 5 इन्टु 20, यो भनेको 20 चाहिँ 100 भयो, राइट। अब ओन्लीको पहिले म्याथमेटिक्स ओन्लीको, म्याथमेटिक्स ओन्ली भनेको हामीले एनएमबाट चाहिँ उसको इन्टरसेक्सनलाई घटाउनु पर्ने हुन्छ हैन। म्याथमेटिक्स 80बाट चाहिँ हाम्रो 40 घट्यो भने this is 40 भयो। र साइन्सलाई मात्रै हेर्ने हो भने साइन्सबाट पनि हाम्रो यो घटिन्छ, राइट? यो कति छ? साइन्सलाई 5x 100बाट 40 घट्यो, सरी यो 40 मात्रै, यो भने 60 भयो। त्यसको रेसियो निकाल्दा भन्नु भनेको चाहिँ एनएम अपन एनएस भन्यो भने हाम्रो 40/60, this becomes 2 2 जा 4, 2 3 जा 6, होइन? अब ठिक छ, 2:3, यो 2/3, त्यो भनेको 2:3 आयो। हाम्रो एन्सर यही नै भयो, होइन? पहिलो त अर्को भनेको त भेन डायग्राम देखाउने भयो। सो भेन डायग्राममा देखाउँ न त, यसलाई हामीले देखाइराखेको कुरा हो, होइन? भेन डायग्राममा देखाउँ। 40 ल के हुन्छ, अब यसो भइरहेको छैन। रेस्पोन्ड नै गरेको छैन, छोड्दैन यसलाई। यसको यो जस्तो यो you union C भनेको चाहिँ हामीलाई सबै कुरा लगभग इन्फर्मेसन थाहा छ, होइन? बाहिर जाने, बाहिर भन्नु 60 छ भनेको नमन पराउने बाहिर भन्नु म्याथमेटिक्स, साइन्स, म्याथमेटिक्स ओन्लीलाई 40ले हेरौँ, होइन? इन्टरसेक्सनमा 40 छ अनि यो 60 भयो। बाहिर हामीसँग फेरि कति छ? 60 नै छ। टोटल 100 पुग्नु पऱ्यो। 60 60 120 अनि 40 80 100, होइन? 200 भन्न खोजेको। यो एनयु भनेको चाहिँ 200 भयो है। That's all for today.